दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। रवि लामिछानेको निर्देशन र बालेन शाहको स्वीकारोक्तिका बीच रासोपा 181 को नम्बर गेम, न्यायको ढोका खुल्ला कि सुरक्षा अङ्गभित्रको विद्रोह, संस्थापन समूहका नेता भन्छन् युग सापेक्ष काङ्ग्रेस सभापति गगन थापाले राजीनामा दिन हुँदै थिएन, अहिलेसम्म भएन गगन थापाको राजीनामा स्वीकृति। रासोपाले चुनाव जितेको रिसले खाँबो चिथर्न बन्द गर्नुपर्ने गोकुल बास्कोटाको भनाई। शुक्रबार काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक बस्ने सभापति गगन थापाले राजीनामा दिएपछि काङ्ग्रेसमा तनाव। बालेन प्रधानमन्त्री मन्त्रीको चाबी रविको हातमा, को को बन्दैछन् मन्त्री? गृहमन्त्रीलाई थ्रेट भन्दै प्रधानमन्त्रीले गरेकी थिइन् राष्ट्रिय सभामा नियुक्ति। चारैतिरबाट आलोचनाको शिकार बालेन शाहले कसलाई बनाउँदैछन् मन्त्री? गृह र रक्षा परराष्ट्र मन्त्री, अर्थमन्त्री को को बन्दैछ, यसबारेमा विशेष जानकारी रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। चुनावपछि नयाँ सरकार आउने निश्चित भइसके गत आइतबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठक करिब अन्तिम मानिएको थियो। आकस्मिक र अत्यन्त जरुरी परेको अवस्थामा बाहेक अब बैठक बस्दैन होला भन्ने प्राय सबै मन्त्रीलाई लागेको थियो। त्यसैले बैठकमा निर्वाचन सम्पन्न गर्न भूमिका खेल्ने पक्ष सबैलाई धन्यवाद दिने प्रस्ताव पनि एजेन्डामा थियो। बैठकको अन्तिमतिर यो प्रस्ताव राखिएको थियो। मुख्य सचिव सुमनराज अर्यालले उक्त प्रस्ताव राखेपछि प्रधानमन्त्री सुशीला कार्कीले आफ्ना कुरा राख्न सुरु गरिन्। कार्कीले एक थोपा खुन खराब नहोस् भन्ने चाहना अनुसार नै निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको र त्यही कुरा बोल्दै पनि हिँडेको बताइन्। नभन्दै निर्वाचन एकदम शान्तिपूर्ण र ऐतिहासिक पनि भयो। यो हुनुमा तपाई सबैजनाको महत्त्वपूर्ण हात छ। प्रधानमन्त्रीको उक्त भनाई उद्धृत गर्दै स्रोतले भन्यो, निर्वाचन आयोग, सुरक्षा निकाय, कर्मचारी, राजनीतिक दल र आम नागरिक सबै एउटै मर्म र भावनाका साथ चलेको जस्तो लाग्यो। यो भनेको सबैले यो देश बनाउन एकजुट हुनुपर्छ भनेर एक ठाउँमा उभिएको हो भन्ने मैले बुझेको छु। उनले मन्त्री परिषदमा रहेका र चुनाव लड्न गएका सबै मन्त्रीहरूको अथक मेहनत र योगदानका लागि म सलाम गर्न चाहन्छु। अर्थमन्त्री रामेश्वर खनाललाई नाम लिएर विज्ञता अनुसार निकै मेहनत गरेकोमा उच्च प्रशंसा समेत गरिन्। विज्ञताकै कुरा गर्दा यो सरकार पर्फर्मेन्सहरूको सरकार जस्तो लाग्छ। मेरो रगतको नाता भएको व्यक्तिलाई त मैले कहीँ कतै ठाउँ दिएकी छैन। सचिवालयमा समेत प्रोफेसनल व्यक्तिहरू नै राखे। बैठकमा उनले भनिन्, मन्त्री परिषदमा हुने कुरा भएन, तपाईँहरू सबैको आफ्नो पेसागत दक्षताको पृष्ठभूमि छ। उनले गृहमन्त्री ओमप्रकाश अर्यालतर्फ हेर्दै वकिल हुँदादेखि नै चीन जानुभएकाले सरकारको जिम्मेवारीमा उच्च निष्ठा र सम्मानका साथ काम गरेको बताइन्। उनले सुशासनका मुद्दामा अर्यालको साहस, लगन र दृढताप्रति सबै नतमस्तक हुनुपर्ने बताएका छन्। यो सरकार बनाउनमा पनि सुरुवातदेखि नै उहाँको भूमिका छ। जेनजीसँग वार्ता र सहजीकरणकै चरणदेखि उहाँ नभइदिएको भए न यो सरकार बन्थ्यो, न तपाईँ हामी मन्त्री प्रधानमन्त्री कोही हुन्थ्यौँ, न यो मुलुकले द्वन्द्व र अराजकता थेग्न सक्थ्यो। बैठकमा कार्कीले भनेकी थिइन्। पछि गएर उहाँले गाली खानुभयो, आलोचना झेल्नुभयो। मुलुक जोगिन्छ भने विष पिएर पनि बस्न तयार हुनुपर्छ भन्नुभयो। उहाँ सती साल झैँ त्यसरी उभिनु भएको हो। त्यस कारणले उहाँलाई सुरक्षा धेरै भएको कारणले पनि आफूले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेको उनको भनाइ छ। त्यसकारणले यतिखेर जुन कुरा यतिखेर आलोचनाको शिकार बनेकी छिन् प्रधानमन्त्री कार्की, चारैतिरबाट प्रशंसा बटुलेकी सुशीला कार्की यतिखेर आलोचनाको शिकार बनेकी छिन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित गरेपछि उनको विरोध सुरु भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको शुक्रबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा गगन थापाले सभापति पदबाट दिएको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुने भएको छ। थापाले 21 फागुनको निर्वाचनमा भोगेको हारको नैतिक जिम्मेवार लिँदै उपसभापति विश्वप्रकाश शर्मालाई बुधबार राजीनामा पत्र बुझाएका छन्। शुक्रबारको केन्द्रीय कार्य समितिको बैठकको गगन थापा सहभागी नहुने एक नेताले जानकारी दिएका छन्। त्यसैले बैठकको अध्यक्षता उपसभापति विश्वप्रकाश शर्माले गर्नेछन्। सो बैठकमा शर्माले थापाले सभापति पदबाट राजीनामा दिएको औपचारिक जानकारी गराउने र सो राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि पेश गर्ने तयारी रहेको स्रोतले जनाएको छ। पुस अन्तिम साता भएको नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिएका थिए। थापा 21 फागुनको निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 4बाट चुनाव लडे पनि रासोपा उम्मेद्वार अमरेश कुमार सिंहसँग पराजित भएका थिए। विशेष महाधिवेशनबाट चुनिएका र चुनाव लडेका सबै पदाधिकारी निर्वाचनमा पराजित भएपछि गगन थापामाथि नैतिक प्रश्न उठेको थियो। बुधबारको शीर्ष तहका नेताहरूको बैठकमा थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाए तापनि उनको राजीनामा कुनै पनि हालतमा स्वीकृति नगर्ने गरी नेपाली कांग्रेसले तयार थालेको छ। दर्शक यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका सांसदलाई अभिमुखीकरणमा पुगेर सम्बोधन गरे। राइट टु रिकलको रिकल भन्दै जथाभावी गरी फिर्ता बोलाउने चेतावनी दिएका रविले रासोपालाई जिम्मेवार बनाउने बताइरहेका छन्। तर यही रासोपाले प्रधानमन्त्रीका रूपमा अगाडि सारेका बालेन शाह बालेन भने अभिमुखीकरणमा सहभागी नै भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको एक होटलमा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण प्रशिक्षण दिएको छ। प्रतिनिधि सभामा पुगेका अनुहार र उनीहरूको आचरणमा जानकार रासोपा सभापति रवि लामिछानेले जिम्मेवारपूर्वक कर्तव्यबाट बाहिर नआई कार्य सम्पादनमा अगाडि बढ्न कडा निर्देशन दिएका छन्। रविले यस्तो निर्देशन दिँदा रासोपाका वरिष्ठ नेता तथा आगामी प्रधानमन्त्री बालेन्द्र शाह बालेन भने त्यहाँ उपस्थित भएनन्। अभिमुखीकरणमा नपुग्ने रासोपाका एक्ला सांसद बनेका बालेन किन त्यहाँ पुगेनन्? रासोपालाई आलटाल गर्ने हम्मे भम्मे परिरहेको छ। रासोपाले बालेनको स्वास्थ्य स्थितिका कारण बैठकमा उपस्थित नभएको जवाब दिए पनि बालेन निकट नेताहरूले सरकार निर्माणका निम्ति विज्ञहरूसँगको छलफलमा व्यस्त रहेको भन्ने गरेका छन्। यसले पनि रासोपालाई बालेन बारेका प्रश्नले दिगदारी दिएकोमा शङ्का छैन। बालेन पार्टी कार्यालयमा पनि खास पुग्ने गरेका छैनन्। रासोपाको केन्द्रीय कार्यालयमा बालेनका लागि छुट्टै कार्यकक्ष निर्माण गरिए पनि उनी त्यहाँ नगई कुमार बेन र असीम शाहको घरमा योजना निर्माण, भेटघाट र कामहरू गर्ने गरेको देखिएको छ। पार्टी कार्यालयदेखि पार्टीको औपचारिक फोरममा समेत अनुपस्थित हुने बालेनलाई पारदर्शिताको प्रश्न अब्बल साबित हुने रविको चाहना कसरी मिल्न जाला, यो आम प्रश्न बन्न पुगेको छ। उसो त बालेन सरकार निर्माणका निम्ति छलफलमा जुटेको र विषय विज्ञदेखि विभिन्न रणनीतिमा पनि काम गरिरहेको उनको नजिकका नेताहरूले प्रतिक्रिया जनाएका छन्। चुनावको बेला समेत देश दौडाको क्रममा जम्मा 27 मिनट सार्वजनिक अभिव्यक्ति दिएका बालेन किन सार्वजनिक प्रश्नबाट भागिरहेका छन्, यो अहम प्रश्न बन्न पुगेको छ। उसो त पार्टी सभापति रवि लामिछानेले नै प्रतिरक्षा गर्दै जनताका प्रश्नको जवाब दिने र प्रश्न सोध्ने ठेक्का कसैलाई नपरेको भनिसकेका छन्। तर पारदर्शिता र जवाबदेहिताको सवाललाई पन्छ्याउँदै बालेनको लुकामारी कसरी जनताको मुद्दामा केन्द्रित हुन्छ भन्ने हेर्न बाँकी छ। सरकार निर्माणमा रवि लामिछाने बालेन शाहले आपसी सल्लाहमा टुङ्गो लगाउने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। रविले मिडिया ट्रायल गरेर यो त्यो पद भन्दै सार्वजनिक रूपमा नबोल्न उर्दी नै दिइसकेको स्थितिमा बालेन भने मौनताभित्रै आन्तरिक तयारीमा जुटेको दावी गरिएको छ। तर उनी बालेनलाई प्रधानमन्त्रीका लागि निर्णायक बन्ने सांसदसँगको साक्षात्कार र अभिमुखीकरणमा सहभागिता अस्वीकारले भने प्रश्न उठाएको छ। के बालेनले 181 सांसदलाई कम आँकेका हुन्? सांसदको साथ र उनीहरूलाई आगामी सरकारको योजना र काम गर्ने रोड म्याप बारे जानकारी दिएर जनतालाई त्यही अनुसारको सूचना दिन आवश्यक नठानेका हुन्? सानो घेराभित्रबाट बालेनले रासोपाका सांसदको विवेकलाई बन्धक बनाउन खोजेका हुन्? यस्ता प्रश्नको जवाब रासोपाले खोज्ला। सरकार निर्माणसँगै चासो बढ्न थालेको छ र तत्काल सरकार निर्माण हुने सम्भावना पनि न्यून देखिएको छ। बालेन शाहको ढुलमुले तरिकाले यतिखेर निकै ठुलो तनाव सिर्जना भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला जाँचबुझ आयोगले दिएको प्रतिवेदनले सरकारलाई टाउको दुखाइको विषय बनेको छ। जेनजी आन्दोलन छानबिन गर्न बनेको आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा आन्दोलनका क्रममा भएका घटनामा नेपाली सेनाका महासेनानी कर्णेल माथिका कसैलाई पनि कारबाहीको सिफारिस नगरी नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई मात्रै दोषी देखाइएको पाइएको छ। आयोगले भदौ 23 र 24 गते जेनजी नेतृत्वमा भएको आन्दोलनका क्रममा भएका हिंसा र विध्वंसका घटना छानबिन गरी 1.5 साता अघि प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा आन्दोलनका क्रममा भएका घटनामा सुरक्षा निकाय अन्तर्गतका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई दोषी देखाएर नेपाली सेनाका उच्च अधिकारीहरूलाई यसमा पारिएको छैन। नेपाली सेनामा पनि महासेनानी भन्दा तल्लो तहकालाई मात्रै कारबाहीको सिफारिस गरिएको स्रोतले जनाएको छ। प्रतिवेदनमा आन्दोलनको बेला प्रधानमन्त्री मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूलाई पनि कारबाहीको सिफारिस गरेको छ। विशेषतः भदौ 23मा केन्द्रित प्रतिवेदनमा 24 गते भएका घटनामा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको भूमिकाबारे पनि कुनै व्याख्या गरिएको छैन। घटना विवरण सङ्कलन गरेर राखेको र नयाँ सरकार बनाउन प्रधान सेनापतिले भूमिका निर्वाह गरेकोमा प्रशंसा गरिएको छ। प्रतिवेदन जेनजी आन्दोलनको सूत्रधारको थियो। डिस्कर्डको सुरुवात कसले गरेको हो र आन्दोलनपछि त्यो प्लेटफर्म कसले बन्द गरेको हो भन्ने बारेमा पनि मौन रहेको स्रोतले जनाएको छ। प्रारम्भिक प्रतिवेदनमा नेपाली सेनाका उच्च अधिकारीहरूको कमी कमजोरीबारे उल्लेख गरिएको थियो। पछि आयोगका पदाधिकारीले तीन नाम हटाए महासेनानी भन्दा तल्लो तहका अधिकारीहरूलाई मात्र कारबाहीको सिफारिस गरिएको छ। प्रहरी र सशस्त्र प्रहरीतर्फ फिल्डमा खटिएका र फिल्डमा खटाउनेलाई फौजदारी कसुरदेखि विभागीय कारबाहीसम्मको सिफारिस गरियो। आयोगका सम्बन्ध स्रोतका अनुसार आयोग सशस्त्र प्रहरी र प्रहरीप्रति पूर्वाग्रही नै देखिएको छ। सिंहदरबार, राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार जगाउन नसकेको भन्दै त्यहाँको सुरक्षामा खटिएका सैनिक अधिकारीमाथि भने कारबाहीको सिफारिस गरिएको छ। उनीहरूले सावधानी नअपनाउँदा महत्त्वपूर्ण संरचना जलेको निष्कर्ष भने आयोगले निकालेको छ। महत्त्वपूर्ण सरकारी निकायको सुरक्षा गर्ने जिम्मेवारी सशस्त्र प्रहरी र नेपाल प्रहरीको मात्रै नभई सेनाको पनि हुने गर्छ।